हाम्रो बीचमा यतिखेर हिजो व्यवस्थापिका संसद अवरुद्ध गरेको पार्टी प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतक गिरिराजमणि पोखरेल हुन्छ बाणी बहसमा म ऋषि धमलाको साथमा। पोखरेलजी तपाईँलाई बाणी बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार। हस्, धन्यवाद।
तपाईँहरूले छ नि अहिलेको अवस्थामा फेरि पनि व्यवस्थापिका संसदको बैठक बहिष्कार गर्नुभयो नि, किन यस्तो गर्नुभयो?
बहिष्कार त अझै गरिसकेका छैनौँ। हिजोको बैठकमा हामीले असहभागिता जनाएका हौँ।
तर पनि तपाईँहरूको सङ्केत त त्यतैतिर थियो नि।
यो सङ्केत त हामीले पेस्की खर्च पास गर्ने बेलामा गएको महिनाको 31 गते नै 32 गते नै हामीले भनेका थियौँ कि तपाईँ सरकारको यो विषय रहँदा रहँदै पनि यदि ठिक ढङ्गले विषयवस्तुहरूलाई सम्बोधन गरिएन भनेदेखि जब विनियोजन विधेयक सम्बन्धी छलफलको प्रक्रिया प्रारम्भ हुन्छ त्यो बेला प्रमुख प्रतिपक्षले अवरोध गर्नु नभन्नु होला भनेर त्यतिखेर हामीले राखिसकेका थियौँ। तपाईँलाई याद छ होइन त?
मलाई याद छ, तर पनि अहिलेको अवस्थामा तपाईँहरू संविधान लेखन प्रक्रियामा अगाडि बढ्नु पर्थ्यो। दलहरूको बीचमा सहमतिको मिलनबिन्दु पहिलाउनु पर्ने बेलामा प्रमुख प्रतिपक्षी दलले संसद अवरुद्ध गरेर बहिष्कार गरेर के फाइदा हुन्छ?
संविधान निर्माणको सन्दर्भमा हामी पुरा लागेका छौँ, गम्भीर ढङ्गले लागेका छौँ। अहिले घोषित कार्यतालिका अन्तर्गत नै कामलाई सम्पन्न गर्न हाम्रो प्रयत्न जारी छ। तर तपाईँको एउटा प्रश्न चाहिँ संविधान निर्माण लाग्ने बेलामा बजेटको बारेमा भनेर जुन आशयको कुराकानी गर्नुभयो, सरकार अहिले पनि देशलाई सङ्क्रमणकाललाई बिदा गर्ने तयारीमा छ भन्ने कुरा बजेट बनाउँदा ध्यान दिनुपर्छ। बजेट बनाउँदा यो पनि ध्यान दिनुपर्छ कि एकीकृत नेकपा माओवादी शान्ति प्रक्रियाको एउटा मुख्य पक्ष हो र एउटा निरन्तरतामा प्रक्रियाहरू चलिरहेका छन्। सेना समायोजन भए पनि शान्ति प्रक्रिया मुख्य काम संविधान निर्माणको अन्तिम चरणमा हामी छौँ र विगतमै भएका कयौँ सहमतिहरू पनि त्यो क्रममा हामीले लागू गर्नुपर्ने कुरा छ। सरकारले यो कुरा पनि ध्यान दिनुपर्ने हो। सरकारले अर्को जतिखेर समयमा आफ्ना काम अगाडि बढाउँदैन हो अनि प्री बजेट लिएर आयो, प्री बजेटलाई अगाडि बढाउने सन्दर्भमा हामीले एउटा नियम निलम्बन गर्ने सहमति गर्यौँ। प्रधानमन्त्रीले नि एउटा चाहिँ पूर्व अर्थमन्त्री र प्रमुख सचेतकहरू रहेको चार पक्षको एउटा कार्यदल बनाउनु भयो, बजेट सहमतिमै ल्याउनलाई कोसिस गर्ने भन्ने त्यसको आशय थियो।
अब बजेट आइसक्यो, तपाईँलाई थाहा छ, तपाईँहरूले बजेटलाई समर्थन पनि गरिसक्नु भएको छ, अनुमोदन गराउनुको लागि व्यवस्थापिका संसदबाट छ नि।
सुन्नु न, मेरो कुरा सक्न दिनुहोस्। त्यसैले यो कोणबाट पनि विषयहरू उठे, हामीले ज्यादै महत्त्वपूर्ण सुझावहरू दियौँ। नीतिगत ढङ्गले पनि यत्रो ठुलो वैशाख 12को विपद पछाडि हामी तत्कालीन उद्धार र राहत पछिका कामहरू गर्दै अगाडि बढ्नुपर्ने र पुनर्निर्माण हुँदै नवनिर्माणसम्म जानुपर्ने अनि एउटा राष्ट्रिय शक्तिहरूको एकता माग गरियो। त्यही मागको आधारमा हामीले काम गर्नुपर्छ भन्यौँ। अब यो सबै कुरालाई हेरेर नै हामीले बजेटको बारेमा यसपटक यो प्रतिपक्षी भन्दा पनि अलि भिन्न ढङ्गले सरकारलाई सहयोग गर्ने अन्तर्गत नै आफ्ना व्यवहारहरू चाल्दै आयौँ। तर सरकारले त हिजो हेर्नुभयो भने
यो बजेटमा तपाईँहरूको पनि अपनत्व छ नि, किनभने भोलि छ नि राष्ट्रिय सरकार बनिसकेपछि तपाईँहरू पनि त सरकारमा जाने हो नि त। यो बजेट त सबैको हो नि, साझा बजेट हो।
तर अहिले त कस्तो भयो भन्दाखेरि सरकार यो बीचमा प्रमुख शक्तिहरूको बीचमा भएको सहमति अन्तर्गत पनि छैन। एक दुई, तपाईँले हिजै देख्नुभयो मन्त्रालयगत छलफल गर्ने भनेको छ, मन्त्रालय छलफलको अहिलेसम्म सबै कार्यक्रमसम्म आएको छैन। अपाङ्ग खालको चाहिँ छलफलहरू अगाडि बढाइराखेको छ। अनि यो परिस्थितिमा यत्रो ठुलो चाहिँ परिवर्तनपछि देशलाई सम्बोधन गर्नुपर्ने, अझ यत्रो ठुलो भूकम्पले आहत भएका जनतालाई चाहिँ ध्यान दिएर बजेट ल्याउनु पर्ने, अझ त्यसमाथि चाहिँ अब संविधान निर्माणको अन्तिम चरणमा छौँ हामी, सङ्घीय संरचना त एउटा नयाँ दिशामा देशलाई लैजान लागिरहेछौँ, त्यो कुरालाई आधारित गरेर बजेट ल्याउनु पर्ने। बजेट त सरकारले जुन ढङ्गले लिएर आयो यसले यी सबै कुरालाई प्रतिनिधित्व नगरेको कारणले गर्दाखेरि तपाईँ हाम्रो ठाउँमा भए पनि चाल्नै पर्ने कदम यही नै थियो रे।
पोखरेलजी, उसो भए एउटा कुरा भनिदिनुहोस्, ठिक छ, अब तपाईँहरूले व्यवस्थापिका संसदलाई छ नि बहिष्कार गर्नु सक्नुहोला होइन, अवरोध गर्न सक्नुहोला, तर आज तपाईँहरूको बिचमा सहमति होस् भन्ने हाम्रो चाहना हो। अब तपाईँ संविधान लेखनमा सहभागी नेता, सुन्नुहोस्, संविधानको अन्तर्वस्तुमा फेरि पनि तपाईँहरूको बिचमा विवाद रुल्जन देखिन थालेको हो।
हामी त विवादको बिचमै छौँ नै। हामी भिन्न भिन्न विचारधारा भएका राजनीतिक पार्टीहरू अनि हाम्रो कसैलाई पनि चाहिँ संविधान निर्माणलाई आवश्यक चाहिँ सङ्ख्या नपुगेको यो बेलामा विगतमा भएका सहमतिलाई टेक्दै हामी आयौँ, संविधान निर्माणको प्रक्रियामा अगाडि पनि बढ्यौँ अनि अगाडि बढिराखेको थिएन। 16 बुँदे सहमति गरेर त्यो गाँठो फुकाउने काम गऱ्यौँ, एउटा मस्यौदा दियौँ, मस्यौदापछि फेरि जनतामा गयौँ, फेरि स्वाभाविक ढङ्गले आएका सुझावहरूलाई ध्यान दिएर मिलाउन भनेर लागेका छौँ। हाम्रो त मतभेदै मतभेदको बिच छौँ नि हामी।
त्यसो भए अब तपाईँहरू मिलाउन लाग्नु भएको छ होइन, कसरी मिल्छ नेपाली जनतालाई आज तपाईँ बताइदिनुहोस् त। किनभने हिजो डाक्टर बाबुराम भट्टराईले रिपोर्टर्स क्लब नेपालको ज्ञापन पत्र बुझ्दै भन्नुभएको छ, हामीले प्रेस स्वतन्त्रताको पक्षमा जनदबाब दिइरहेका छौँ, तपाईँलाई थाहा छ पूर्ण प्रेस स्वतन्त्रता हुनुपर्छ संविधानमा भनेर। उहाँले के भन्नुभयो भने अब सीमाङ्कन सहितको संविधान ल्याउनको लागि हामी सहमतिको निकट पुगिसकेका छौँ र सीमाङ्कन सहितको संविधान जारी हुन्छ भनेर भन्नुभयो नि त।
अब तपाईँको प्रश्नको उत्तर त तपाईँले आयोजना गरेको कार्यक्रममा संवाद समितिको सभापतिले पनि दिइसक्नु भएछ, त्यसैले तपाईँले उत्तर पनि पाइसक्नुहुन्छ। यति हो ऋषिजी कि अब धेरै कोणबाट धेरै सुझावहरू आएका छन् होइन, झन्डै अब 2 लाख सुझावहरू तपाईँ आफै सुनिसक्नु भएको छ। त्यसमध्येमा फेरि छानेर एउटा कार्यदल मार्फतबाट त्यसलाई चाहिँ संक्षेपीकरण गरिएको छ। तिनीहरू पनि झन्डै 200 जति विषयवस्तुहरूमा चाहिँ केन्द्रित गरिएको छ। त्यसमध्ये तपाईँले भने जस्तै प्रेस स्वतन्त्रताको प्रश्न होस्, नागरिकताको प्रश्न होस्, प्रस्तावनाको सवाल होस्, समावेशिताको प्रश्न होस्, दलितहरूको हक अधिकारसँग सम्बन्धित सवाल होस्, हर क्षेत्रबाट सुझावहरू आएका छन् र नयाँ सुझावहरू पनि आएका छन् जनताको कोणबाट। अहिले माथि केन्द्रदेखि ओडासम्म प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर अहिले प्रस्तावित शासकीय स्वरूपबारे पनि ज्यादै ठुलो चाहिँ विचारहरू प्राप्त भएका छन्। त्यसैले अब वास्तवमा हामीलाई समय नपुगेको, हामीले एउटा अवसर जो यतिखेर प्राप्त गर्यौँ, यो सम्भावनालाई यथार्थमा बदल्नको लागि साउनभित्रै संविधान निर्माण गरौँ भनेर लागिराखेका हौँ। 4 दिनको समय दिएको थियो, पुगेन। अब अहिले त शीर्ष नेताहरू नै मूल मुद्दाहरू टुङ्ग्याउन लागिराख्नु भएको छ र उहाँ अन्तर्गत नै अर्को एउटा चाहिँ कार्यदल गठन भएको छ। त्यसले तलबाट आएका यी सुझावहरूलाई अहिले सहमति गरेर संविधान सभामा पठाउने र संविधान सभाले फेरि मस्यौदामा पठाउनुपर्छ भनेर लागि छ। त्यसैले सीमाङ्कन को लागि हाम्रो 6 महिनासम्ममा हामीले सक्ने एउटा चाहिँ आयोग मार्फत भनेका हौँ।
तर अहिले तपाईँहरू सीमाङ्कनको टुङ्गो लगाउनको लागि छिनोफानो गर्नकै लागि लाग्नु भएको छ नि त, होइन, सक्ने गरी
ठुलो कुरा हामी सीमाङ्कनको लागि पनि हामी लागिराखेका छौँ। यदि यो कुरा दिन सकियो भनेदेखि धेरै ठुलो, धेरै ठुलो ऐतिहासिक हाम्रो काम चाहिँ सम्पन्न हुन्छ। हामीले अलिकति एउटा जोखिमको यात्रा सुरु गरेका थियौँ 16 बुँदे सहमति गरेर। त्यो सन्दर्भमा पनि विभिन्न ढङ्गले आएका सुझावहरूलाई ध्यान दिएर हामी यी कुरामा अब कस्तो छ भन्दाखेरि सबैले केही न केही आफ्ना अडानहरू नछोडिकन सहमतिको यो संविधान बन्दैन रहेछ। मस्यौदा गर्दाखेरि पनि हामीलाई त्यस्तै अप्ठ्यारो भयो। हामीलाई कस्तो छ भने विगतमा भएका सहमतिहरूलाई टेक्दै आएको भए धेरै समस्या पनि हुँदैन थियो। अब कतिपय कुराहरू विगतका सहमति विपरीत पनि आएका छन्, त्यो कोणबाट पनि सुझावहरू प्राप्त भएका छन्। त्यसैले यी सबै कुरालाई सम्बोधन गरेर हामी साउनभित्रै संविधान दिनको लागि प्रयत्नरत छौँ।
साउनभित्रै संविधान पाउँछ मुलुकले, सीमाङ्कन सहितको संविधान।
अब हाम्रो प्रयत्न त्यही नै छ। अहिले पछिल्ला सुझावलाई पनि ध्यान दिएर
एकदम क्लियर कट है, जनताले तपाईँबाट छ नि धेरै अपेक्षा गरेका छन् गिरिराजमणि पोखरेलजी।
होइन, हामी आफ्नो कोणबाट यतिखेर आफ्नो जिम्मेवारी हो, जनताले यत्रो अपेक्षा गरिदिनु त हाम्रो लागि एउटा सकारात्मक कुरा पनि हो। अब चाँडोभन्दा चाँडो सङ्क्रमणकाललाई विदा गर्नु, चाँडोभन्दा चाँडो भूकम्पले सिर्जना गरेको राष्ट्रिय विपदलाई चाहिँ मिलेर सम्बोधन गर्नु, चाँडोभन्दा चाँडो चाहिँ नवनिर्माणको दिशामा जानु र देशका राष्ट्रिय शक्तिहरू एक भएको हेर्न चाहनुभएको छ जनताले, हामीलाई त्यो अनुभूत छ र त्यो दिशामा संविधान निर्माणको काममा एउटा चाहिँ सफलता हासिल गरियो भने एउटा नयाँ यात्रा सुरु हुन सक्दछ भन्ने हामीलाई लागेको।
पोखरेलजी, उसो भए एउटा कुरा स्पष्ट रूपमा आज नेपाली जनतालाई तपाईँले के बताइदिनुहोस् भने हिजोको बैठकमा, बेलुकाको बैठकमा तपाईँ सहभागी हुनुहुन्थेन होइन, शीर्ष नेताहरूको बैठकमा होइन, कार्यदलको
शीर्षको बैठकमा त शीर्ष नहुने भए होइन,
तर भीम रावल र तपाईँको पार्टीको उपाध्यक्ष नारायण श्रेष्ठको बीचमा त हात हालाल भएछ नि हिजो धन्नै।
त्यो त नजाउँ अहिले, भित्र हेर्नुहोस् थुप्रै विषयमा वाद विवादहरू हुन्छन्, त्यो लेभलका नेताहरूले हात हालाल किन गर्नुपर्ने हुन्छ?
आरोप प्रत्यारोप भएछ एक आपसमा भाषालाई लिएर बैठकमा, भाषाबारे भीम रावल र नारायण श्रेष्ठ बीच विवाद।
ठिकै छ, यी कयौँ त्यस्ता विवाद सङ्घर्षहरूको बिचमै हामी यहाँ आएका छौँ र निश्चित रूपमा जनताले दिएका सुझावलाई आधारित गरेर विगतमा भएका सहमतिलाई टेकेर जानुपर्ने हुन्छ। कयौँ यस्ता खालका चाहिँ समस्या छन् कि अब हठहरू पनि प्रस्तुत भएका छन्, नभएका सहमति पनि राख्ने काम गरेका छन्, विधिलाई पनि भत्काउने कुल्चिने कामहरू भएका छन्। त्यो स्थितिमा विधिलाई टेकेर सहमतिलाई टेकेर एउटा यो चाहिँ संविधान दिन हामी प्रयत्नरत छौँ। अब हेरौँ, यिनी दलहरू हुन्, धेरै अप्ठ्यारो बेलामा एकता गरेर देशलाई यो ठाउँसम्म।
तपाईँले राष्ट्रपतिलाई पनि चुनौती दिनुभएछ नि डाक्टर रामवरण यादवलाई जथाभावी नबोल्नको लागि होइन?
होइन, अब सबैका आफ्ना आफ्ना स्थानहरू छन्, सबैका आफ्ना आफ्ना भूमिकाहरू छन्। अब आफ्नो आफ्नो भूमिका सबैले आफ्नो आफ्नो ठाउँबाट निर्वाह गर्नुपर्छ। हामी संविधान सभालाई आफ्नो काम गर्न दिइयोस्, हाम्रो क्षेत्राधिकारभित्रको कुरा हामीलाई गर्न दिइयोस् भन्ने हाम्रो आग्रह हो।
तर अहिलेको अवस्थामा छ नि राष्ट्रपतिले पनि त आफ्नो कुरा राख्न पाउनुहुन्छ होला नि त होइन?
राष्ट्रपति आलङ्कारिक राष्ट्रपतिको कोणबाट उहाँको भूमिका एक ठाउँमा छ। अब व्यक्तिगत रामवरण यादवजीले आफ्ना कुरा राख्न खोज्नु भएको छ भनेदेखि त्यो राख्न पाउनुहुन्छ। अब निश्चित रूपमा राष्ट्रपतिको हैसियतले आफ्ना अभिव्यक्ति दिने सन्दर्भमा ती कुराहरू ध्यान दिन।
देशको संविधानको बारेमा राष्ट्रपतिले आफ्नो सुझाव पनि दिन नपाउने होइन उस भए?
कसरी नपाउने? सर्वोच्च अदालतले सुझाव
कस्तो लोकतान्त्रिक मुलुक हो हाम्रो देश नेपाल, राष्ट्रपतिले बोल्यो भनेर तपाईँहरूलाई त्यत्तिको छ नि टाउको दुखाइ हुनुपर्ने कारण के नि?
होइन, लोकतान्त्रिक व्यवस्था भएकै कारणले सबैले आफ्ना सुझाव दिनुभएको छ। सर्वोच्चले दिएको छ, अख्तियारले दिएको छ, सेना, जनपद, सशस्त्र प्रहरी सबैले सुझावहरू दिएको छ। अब साँच्चै संविधान बन्न लाग्यो भनेर सबै आफ्नो ठाउँबाट सक्रिय पो हुनुहुन्छ त। हाम्रो संविधान निर्माणको प्रक्रिया यस्तो प्रतिकूल अवस्थामा पनि हामी जनतामा गयौँ, सबैले आफ्नो विचारहरू दिइराखेको छ। त्यस कारणले दिँदा दिँदै पनि संविधान निर्माणका आधारभूत मान्यतासँग गाँसिएर सबैले आफ्ना आफ्ना भूमिका निर्वाह गर्नुपर्छ भन्ने आग्रह हो।
Thank you so much Girirajmani Pokharelji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एकीकृत माओवादी पार्टीका प्रमुख सचेतक गिरिराजमणि पोखरेल। कृपाराम राणा हाम्रो बीचमा हुनुहुन्छ कैलालीबाट। कृपाराम राणाजी, तपाईँलाई बाणी बस्न स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
अब कैलाली कञ्चनपुरलाई कहाँ राख्ने, तपाईँ के भन्नुहुन्छ?
स्वाभाविक रूपमा नेपालमा संघीयता पछि यो संघीयता निर्माण गर्नको लागि सीमाङ्कन महत्त्वपूर्ण हुन्छ। सीमाङ्कन गर्दाखेरि कैलाली कञ्चनपुर विशेष गरेर पछिल्लो समयमा एक किसिमबाट पेचिलो बनेर आयो भन्ने कुरो मिडिया मार्फत धेरै कुराहरूबाट स्पष्ट हुन्छ।
तर तपाईँको दृष्टिकोण के हो त?
त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने जसरी चाहिँ यी कुराहरू आइरहेका छन् त्योभन्दा नि यो जो चाहिँ सङ्ख्यात्मक रूपमा बढी भइरहेको र नेपालले चाहिँ धेरै सङ्ख्यामा संहिता बनाउँदाखेरि ठेक्न नसकेको स्थितिमा त्यसलाई चाहिँ नै छुट्याउनु पर्छ। मेरो भनाइ के हो भने यो संहितामा लाँदाखेरि अधिकतम भन्दा न्यूनतम बनाउँदाखेरि बेस हुन्छ। 2-3 सङ्घ बनाउने, प्रदेश बनाउने, त्यसमा कैलाली कञ्चनपुर लगायत केही चाहिँ नै पूर्वका भेरीका ती जिल्लाहरू मिलाएर सुदूरपश्चिम र केही चाहिँ अन्य अञ्चल मिलाएर त्यसै जोड्दाखेरि त्यो समस्या समाधान गर्न सकिन्छ। त्यसो भएको हुनाले त्यो गर्दाखेरि आर्थिक रूपमा पनि सम्पन्न हुने र एउटा ठुलो प्रदेश पनि बन्ने, जसका कारणले भोलि भविष्यमा चाहिँ एउटा राज्य पनि बलियो हुने र माथि पहाड हिमाल र तराई पनि जोडिने र सबैको चाहिँ नै अपनत्व हुने र एक
सबैको अपनत्व हुने गरी संविधान जारी हुनुपर्छ, तर पनि तपाईँलाई थाहा छ कैलाली र कञ्चनपुर मधेसमा रहनुपर्छ भन्ने पनि पक्षमा छन् नि त्यहाँका जनताहरू त, होइन?
स्वाभाविक रूपमा विभिन्न किसिमका सेन्टिमेन्ट्सहरू उठेका छन्।
किन थारूहटको कुरा आएको छ होइन? तपाईँले राम्रोसँग थारू सभासदहरूको पनि पत्रकार सम्मेलनमा आफ्नो दृष्टिकोण बाहिर आइसकेको छ, तपाईँ पनि थारू हुनुहुन्छ।
अब स्वाभाविक रूपमा म कैलाली कञ्चनपुरसँग चाहिँ सम्बन्धित छु। म चाहिँ राणा थारू, हामी आफूलाई राणा थरुवा भनेर भन्छौँ र अहिलेसम्म राणा थरुवाले पनि यो राज्यबाट कुनै किसिमको चाहिँ नि यो आइडेन्टिटी र यो राज्यको मूल स्थितिमा चाहिँ समाहित हुन पाएको अवस्था छैन। त्यसो भएको हुनाले प्रत्येक जात जातिले यो राज्य मेरो हो, यो राष्ट्र मेरो हो भन्ने अपनत्व ग्रहण गर्नु सक्नुपर्छ। त्यसका लागि संविधान नै प्रष्ट व्यवस्था गरिनुपर्छ। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा विभिन्न जात जाति क्षेत्र वर्ग लिङ्ग को चाहिँ आफ्ना इन्ट्रेस्टहरू छन्, आफ्ना चाहिँ भावनाहरू छन्, तर त्यो भावनाले मात्र पुग्दैन। हामी राष्ट्र निर्माण गर्दैछौँ, हामी चाहिँ नि सङ्घ बनाउँदैछौँ, हामी यो राष्ट्रको चाहिँ नि आधुनिक राष्ट्र बनाउने, यो राष्ट्रलाई चाहिँ कसरी समृद्धि दिशामा अगाडि बढाउने भन्ने कुरो महत्त्वपूर्ण छ।
त्यसो भए मधेसीहरूले भने जस्तो गरी सुदूरपश्चिमलाई तपाईँ कैलाली र कञ्चनपुरको कुरा गर्दाखेरि अर्को प्रदेशको रूपमा लिएर जानु हुँदैन भन्ने पक्षमा तपाईँ हुनुहुन्छ?
स्वाभाविक रूपमा यसलाई चाहिँ नि कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा चाहिँ नि कुनै वर्ग र उसले भनेअनुसार बनाउँदाखेरि चाहिँ अरूका भावनाहरू समेट्न नसक्छन्। त्यसो भएको हुनाले सबैको भावना समेट्ने गरी सामाजिक सद्भाव चाहिँ कायम हुने गरी यो राष्ट्रको उत्तरोत्तर प्रगतिका लागि, समृद्धिका लागि ढोका खुल्ने, राष्ट्रिय एकताको सन्देश जान सक्ने त्यस्तो किसिमको संविधान बनाउने, त्यस्तो किसिमको संहिता बनाउने, त्यो संहिता संविधानमा चाहिँ दर्ज गराउने, त्यो गर्दाखेरि मात्रै समग्र सुदूरपश्चिम मात्रै नै यो राष्ट्रको भलो हुन सक्छ। त्यसो भएको हुनाले भावनाहरू समेट्नै पर्छ र आधारभूत अधिकारहरू दिनै पर्छ र राजनीतिक अधिकार, आधारभूत अधिकारहरू अनि विभिन्न चाहिँ चरणमा भएका आन्दोलनको भावना पनि समेट्नु पर्ने अवस्था छ। यी चुनौतीहरू हुन्, तर पनि ती चुनौती हुँदाहुँदै पनि हामीले आफ्नो राष्ट्रियता बिर्सनु हुँदैन। हामीले आफ्नो चाहिँ नि सामाजिक स्थिति, हाम्रो चाहिँ सामाजिक सद्भाव, हाम्रो चाहिँ समग्र राष्ट्रको चाहिँ उन्नति उत्तरोत्तर प्रगतिका लागि हामी त्यो आधारशिलाबाट अगाडि जान सकेनौँ भने हामीलाई समस्या हुन्छ, यो राष्ट्रलाई समस्या हुन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ मिलाएर अगाडि बढ्न सक्यो भने त्यसमा नै हित हुन्छ।
सबै कुरालाई मिलाउनको लागि धेरै गाह्रो छ राणाजी, तपाईँले पनि राम्रोसँग छ नि अहिलेको अवस्थामा मसौदा तयार गर्दाखेरि जनताको राय सुझाव आएको छ होइन?
हजुर,
पूर्व र पश्चिमको कुरा छ, सुदूरपश्चिमको कुरा छ, कैलालीको कुरा छ होइन, राम्रोसँग कर्णालीको कुरा छ होइन, धेरै जनताहरूको धेरै सुझाव आएको छ। अहिलेको अवस्थामा तपाईँले राम्रोसँग छ नि मसौदाको कुरा गर्दाखेरि अब थारू र चौधरीहरू सुदूरपश्चिममा ठ्याक्कै के चाहन्छन् एकदम व्याख्या नगरिकन भन्नुहोस् त।
हजुर। अब यसमा सुदूरपश्चिमी विषय गरेर अब म चाहिँ राणा थारू कम्युनिटीबाट प्रतिनिधित्व गर्ने, नेकपा एमाले को तर्फबाट प्रतिनिधित्व गर्ने भएको हुनाले पार्टीले गर्ने महत्त्वपूर्ण निर्णयहरूमा मेरा कुराहरू त हुन्छन् नै, तर महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहिँ नि अब राणा थारूहरूको चाहिँ नि आफ्नो जायज मागहरू पनि छन्, ती मागहरू पनि राज्यले अहिलेसम्म सम्बोधन नगरेको स्थिति पनि छ। त्यसो भएको हुनाले न्यूनतम पहिलो कुरो पहिचान, आइडेन्टिटी कसरी स्थापित गर्ने, अर्थात् यो राज्य यो जाति पनि बस्छ है भन्ने कुरो कायम गर्ने र त्यति मात्र होइन, यो राज्य मेरो हो भन्नको लागि त्यहाँ चाहिँ राज्यको मूलधारमा प्रवाहित गर्नको लागि राज्यको हरेक अङ्ग निकाय वा समाज त्यो सार्वजनिक सेवामा चाहिँ यो जातिलाई चाहिँ नि यो कम्युनिटीलाई अगाडि बढाउनको लागि, प्रतिनिधित्व गराउनको लागि त्यो ग्यारेन्टी हुने गरी चाहिँ नि हामीले संविधान निर्माण गर्नुपर्छ। यद्यपि हेर्दाखेरि विभिन्न चुनौतीहरू छन्, हामी
विभिन्न चुनौतीहरू छन्, तपाईँलाई थाहा छ, जटिलताहरू पनि छ होइन। अहिलेको अवस्थामा अब कैलाली र कञ्चनपुर चाहिँ थारूहट प्रदेशमा जान सक्दैन।
अब यो कुरो अब चारजना नेताहरूलाई, शीर्ष नेताहरूलाई चाहिँ जिम्मा दिएको स्थिति छ। अब नेताहरूले चाहिँ यसलाई सही रूपमा अगाडि बढाउनको लागि निर्णय गर्छन्। सम्भवतः आज बेलुकासम्म सीमाङ्कनको विषय टुङ्गिने कुरो पनि मिडियामा आएको छ र त्यो 24 घण्टा नेताहरू चाहिँ नि अहोरात्र खटेका छन्। त्यसकारण चाहिँ यो कुरामा पनि समाधान होला। तर पछिल्लो समय जुन एक किसिमबाट यो सीमाङ्कन विषय पेचिलो बनेको हुनाले यो कुरालाई एउटा विज्ञबाट पनि समाधान गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट चाहिँ सोह्र बुँदे सहमति भएको हो। विगतमा चाहिँ 8-8 वर्षसम्म चाहिँ यो सीमाङ्कनकै विषय पेचिलो हुँदाखेरि संविधान नबनेको स्थितिलाई मध्यनजर गरी समयमै नै संविधान बनाउने, यो देशलाई निकासका साथ अगाडि बढाउने, सङ्क्रमणकालीनलाई छुट्याउने र देशलाई अगाडि बढाउनको लागि राजनीतिक दलहरू जेठ 25 गते चाहिँ एउटा सोह्र बुँदे सहमति गरेका हुन् र त्यो सहमति भन्दा कतै चाहिँ यताउति जान्छन् कि भन्ने कता कता चाहिँ आशंका पनि रहेको छ। त्यसो भएको हुनाले यो मसान्तभित्र यो महिनाभित्रै चाहिँ सीमाङ्कन सहित चाहिँ संविधान मस्यौदा बाहिर आउँदाखेरि सबैलाई एउटा पारदर्शी हुन।
thank you so much राणाजी, हामीलाई समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि।
यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली हुन्छ। सीपी मैनालीजी, सीपीजी, तपाईँलाई बाढी पछि स्वागत गर्न चाहन्छु।
हेलो हेलो, बहुत बहुत धन्यवाद।
फेरि पनि हामी सीमाङ्कनमै गएर नेपालको राजनीतिलाई यतिखेर संविधान लेखन प्रक्रियालाई केन्द्रित गरेका छौँ। अब सीमाङ्कन सहितको संविधान आउने भयो,
अब यो पहिले त प्रयत्न गर्दैछन्, हाम्रो पनि र धेरै अधिकांशको भनाइ के हो भने अब कोसिस गर्दा भयो भने सीमाङ्कन नामाङ्कन सहित आओस्, यो राम्रो कुरा हो। तर अब यत्रो 7-8 वर्ष नमिलेको कुरा यदि अहिलेको 2-4 दिनको प्रयत्नले मिल्दैन भने त्यसलाई नै शर्त बनाएर बस्नुहुन्न। अब 16 बुँदे सहमति अनुसार अब बरु सीमाङ्कन नामाङ्कनलाई त्यहाँ व्यवस्था गरे बमोजिम आयोग रूपान्तरित संसदको 2/3 बहुमतलाई सीमाङ्कनको निम्ति छोडेर उता प्रदेश सभाको 2/3 नामाङ्कन टुङ्गो गर्ने जुन सहमति छ त्यसअनुसार जानु श्रेयस्कर हुन्छ। अब हेरौँ, दलहरू प्रयत्न गर्दैछन्, अब केही प्रतिफल पाउने हुन् कि त्यो सार्वजनिक छैन। अब विशेष समितिमा चार पक्षको शीर्ष नेताहरू प्लस अब संवाद समितिका सभापति को संयोजनमा बातचितहरू भइरहेका छन्। अब
बातचित भइरहेका छन्, शीर्ष नेताहरू बैठकमा बसिरहेका छन्, तर पनि अहिले अवस्थामा छ नि तपाईँलाई थाहा छ सीमाङ्कन सहितको संविधान ल्याउनुको लागि धेरै गाह्रो छ भनेर पनि भन्छ नि नेताहरू।
अवश्य त्यो गाह्रो भएर न हो, पहिलो संविधान सभा पनि त्यही सीमाङ्कन नामाङ्कनले गर्दा रोकिएको हो। दोस्रो संविधान सभाको माघ 8 गतिको एक वर्ष कार्यकाल पनि असफल भयो, त्यो सबैलाई थाहा छ। त्यो सबैको कारण चाहिँ सङ्घीय गणतान्त्रिक नेपालको लोकतान्त्रिक संविधान र अब सङ्घीय प्रदेशहरूको सीमाङ्कन नामाङ्कन सबै टुङ्ग्याएर ल्याउने कोसिस गर्दा संविधान सभा पहिले फेल भयो, यो एक वर्ष म्याद पनि फेल भयो। अहिले पनि वास्तवमा यो भुइँचालो आउनुभन्दा अगाडि लगभग ध्रुवीकरण जस्तो माघ 8 गतेको त्यो समयसीमा नागेपछि त्यो स्थिति थियो। भुइँचालोले ठुलो क्षति पनि गर्यो, तर साथसाथै दलहरूलाई पुनर्विचार गर्न बाध्य गर्यो र खास गरिकन काङ्ग्रेस, एमाले, माओवादी, मधेसी मोर्चाको विजय गच्छेदारजीहरू एउटा टुङ्गोमा पुग्नुभयो कि वास्तवमा यी दुईटा कुरालाई छुट्याएर ल्याउँ त मात्रै आउन सक्छ, नत्र आउन सक्दैन भन्ने कुरामा उनीहरू पुगेको हुनाले अब अहिले यी दुईटा कुरालाई छुट्याएर ल्याउने प्रयत्न गरेको हुनाले नै अहिले प्रारम्भिक मस्यौदा आउन सकेको हो। फेरि अहिले आएर सीमाङ्कन नामाङ्कन सहित जानुपर्छ भन्ने र शर्त राख्ने हो भने अब यो भनेको समयमा संविधान आउने कुरा असम्भव जस्तै हुन्छ। त्यति मात्रै नभएर
त्यसो भए तपाईँ सीमाङ्कन सहितको संविधान ल्याउने पक्षमा हुनुहुन्न अहिलेको अवस्थामा?
होइन, एउटा कुरा सकेसम्म कोसिस गर्ने हो, कोसिस गर्दा
कोसिस जारी छ तर पनि सम्भव हुन सकेन भने
सकेन भने त जसरी 16 मुद्देमा जे सहमति भयो त्यो बाहेक अर्को विकल्पै छैन, नत्र अहिले मात्रै
16 बुँदे अनुसार त संविधान ल्याउँदाखेरि त समस्या आउन सक्छ नि त सीपी मैनालीजी।
एउटा कुरा के समस्या त केमा हुन्न र समस्या रहित के हुन्छन् र, तर ल्याउँदै नल्याउनु भन्दा केही समस्या सहित ल्याउनु त राम्रो कुरा हो। अहिले त वास्तवमा तपाईँलाई म संक्षिप्तमा के उल्लेख गरौँ भने अब 63 साल वैशाख 10 गतेदेखि अहिलेसम्म हामी सङ्क्रमण कालमा छौँ। धेरै कुरा बिग्रे, व्यथित देशमा व्यथिति छ, बेरोजगारी, गरिबी, महँगी, असुरक्षा बढिरहेको छ, बाह्य हस्तक्षेप चलखेल बढिरहेको छ, जनता दिन पर दिन निराश वाक्क बनिरहेका छन्। यसले गर्दा वास्तवमा देशै कता जाने हो, यसको भविष्य के हुने हो भन्ने ठुलो प्रश्न देश अगाडि उभिएको स्थितिमा अब संविधानलाई सङ्घीय गणतान्त्रिक नेपालको लोकतान्त्रिक संविधान ल्यायौँ भने सङ्घीयतामा जाने सिद्धान्तसहित प्रतिबद्धतासहित को लोकतान्त्रिक संविधान आयो भने त्यसले कमसेकम यो सङ्क्रमणकाललाई रोक्छ र एउटा संविधान विहीनताको जस्तो स्थिति, अन्तरिम संविधानले रहने एउटा स्थिति, त्यो स्थिति बन्द हुन्छ र अनि एउटा देशमा स्थिरता आउला र ढुक्क भएर बिना शर्त चाहिँ सङ्घीय प्रदेशहरूको सीमाङ्कन गर्ने, नामाङ्कन गर्ने अब यो संविधान सभाले दिएको बाटो अनुसार त्यो गर्न सकिन्छ। त्यसपछि त्यो सीमाङ्कन नामाङ्कन पनि सफल हुन सक्छ र हामी विकासको।
तपाईँहरू उसो भए साना पार्टीहरू सीमाङ्कन सहितको संविधान अहिले जारी हुन सक्दैन भन्ने निष्कर्षमा हुनुहुन्छ।
अब साना पार्टीमा पनि परिपरिका छन्, तर नेकपा माले लगायत कतिपय साना पार्टी
क्लियर कट भनिदिनुहोस् न जनताले बुझ्ने गरी सीपीजी,
होइन भन्नुको माने केही त्यो पक्षमा, तर हामी जस्तो भनौँ जस्तो नेकपा
किनभने दलका नेताहरू सीमाङ्कन सहितको संविधान ल्याउनको लागि गृह कार्यमा जुटेका छन्, तपाईँलाई थाहा छ।
जस्तो भनौँ नेकपा माले भयो, राष्ट्रिय जनमोर्चा भयो, नेकपा संयुक्त भयो, राप्रपा भयो, हामी 16 बुँदे अनुसारै सीमाङ्कन नामाङ्कन पछि राखेर संविधान आउनु ठिकै हो भन्ने पक्षमा छौँ। अरू पनि केही साना दल र स्वतन्त्र सभासद पनि त्यो पक्षमा छन्।
तर काङ्ग्रेस र एमाले अहिलेको अवस्थामा छ नि सीमाङ्कन सहितको संविधान ल्याउँछु भनेर भनिरहँदाखेरि तपाईँलाई के आपत्ति?
हामीलाई केही आपत्ति झन् सीमा ल्याउन सके त राम्रै हो नि, तर त्यस सीमाङ्कन र नामाङ्कन सहितको ल्याउन खोज्दा अहिले पनि आएन। जस्तो अहिले साउन 32 गते साउनमा संविधान जारी गर्ने एउटा कार्यतालिका दलहरूले नै बनाए,
त्यो कार्यतालिका अनुसार संविधान नआउन सक्छ?
अब यदि यसमा अड्किरह्यो भने त नआउन पनि सक्छ नि त।
तर बाबुराम भट्टराईले त भन्नुभएको छ हामी कार्यतालिका अनुसारै संविधान ल्याउँछौँ भनेर।
होइन, त्यो आयो भने
संविधान सभाको अध्यक्षले पनि त्यही भन्नुभएको छ। सिपीजी,
एउटा कुरा के भने यो कार्यतालिकाभित्रै त्यो मिलाएर ल्याउँछन् भने हामी सबैले फुलको माला लगाइदिउँला, हामी त्यसमा कुनै विरोध हुँदै होइन, यो हामी कसैको विरोध होइन। तर सीमाङ्कन र नामाङ्कन सहितको ल्याउने क्रममा अहिले साउनमा नआउने हो भने अब यो संविधान आउने 1-1.5 महिना पर सर्न सक्छ। यो नेपाली काङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि आउने सम्भावना सिद्धिन्छ यदि 32 भित्र साउनभित्र ल्याएनौँ भने। किनभने नेपाली काङ्ग्रेसले बनाएको छ यदि यो भित्र ल्याउन सकेनौँ भने भदौ र असोजको फर्स्ट सेकेन्ड विकसम्म हामी वार्तै गर्न सक्दैनौँ, हामी सहमति निकाल्न सक्दैनौँ, हामी महाधिवेशनको तयारीको निम्ति स्थानीय अधिवेशनहरू र केन्द्रीय अधिवेशनमा जान्छौँ भनेर उसले आजभन्दा 1-1.5-2 महिना अगाडि नै दलहरूको बिचमा प्रश्न पारिसकेको विषय हो। त्यसकारण यो यदि 32 गते साउनभित्रमा त्यो घोषणा हुने काम भएन भने यो धेरै धेरै 95% यो सम्भव छ कि अहिले 1-1.5 महिना अगाडि संविधान आउन सक्दैन।
दसैँ तिहार अघि संविधान आउँदैन त्यसो भए।
त्यसकारण अब त्यो नहोस् भन्ने हामी चाहन्छौँ र दलहरूले काङ्ग्रेस एमाले भित्रकै साथीहरू, खास गरी एमाले भन्दा पनि नेपाली काङ्ग्रेसभित्रकै कतिपय मान्छेहरू किन सीमाङ्कन सहितै ल्याउनुपर्छ भनेर चाहिँ यत्रो कोहोलो मचाइरहेका छन्, त्यो हुनुको के
प्रधानमन्त्री सुशील कोइरालाले भन्नुभएको छ सीमाङ्कन सहितको संविधान ल्याउनु पर्छ भनेर।
होइन?
अब त
एउटा कुरा के भने त्यो भन्नुहुन्छ तर कुरो मिल्दैन। यो भने वास्तवमा उहाँहरू पहिलेको वचनबद्धतामा दृढ हुनु भएन। अब एउटा जहाँसम्म कुरा हो, अनि हाम्रो पनि नेकपा मालेको पनि सीपी मैनालीको पनि उहिलेदेखिको चाहना के हो भने 8-9 वर्ष अगाडिदेखिको एउटा कम्प्लिट संविधान सीमाङ्कन नामाङ्कन सहितको एउटा सङ्घीयता, सङ्घीय प्रदेशहरूको सीमाङ्कन नामाङ्कन सहितको एउटा कम्प्लिट लोकतान्त्रिक संविधान ल्याउन सकौँ भन्ने हाम्रो प्रयत्न पनि हो। तर मैले अघि नै भने कि ती दुइटै कुराहरू सङ्घीय गणतान्त्रिक नेपालको लोकतान्त्रिक संविधान र प्रदेशहरूको सीमाङ्कन नामाङ्कन एकैचोटि गर्न नसकेको कारणले नै एकैचोटि ल्याउने प्रयत्नले गर्दा नै अब
सिपीजी जाँदा जाँदै उसो भए तपाईँलाई थाहा छ राष्ट्रपतिमाथि किन दलका नेताहरू यसरी आक्रोशित भएका होलान्?
उहाँले पनि यो उहाँले देखि बुझी बुझी यो बाध्यता बुझी बुझी यसरी संविधान चाहिँ डिले हुने कारण यी दुइटै चिजलाई एकैचोटि ल्याउन खोज्दा ढिलो भयो भन्ने बुझी बुझी उहाँले अब छिटो ल्याऊ भन्ने एउटा कुरा हो, तर यो सहित ल्याऊ भनेर जुन ढङ्गले उहाँले भन्नुभयो, अब यसले वास्तवमा यो 25 गते जुन दलहरूले 16 बुँदे सहमति गरे त्यसमा ठुलो असर परेको छ, दबाब पर्यो। पछि सभामुखले पनि त्यही कुरा भन्नुभयो, अरूहरूले पनि भने। अब दलहरूले भनौँ न आफ्नो एउटा 8-9 वर्षको यो तितो अनुभवलाई हेरेर यी दुईटा कुरालाई सँगै होइन अलग अलग गरेर पहिले सँगै गणतान्त्रिक नेपालको लोकतान्त्रिक संविधान ल्याउँ, त्यसपछि मैले अघि भने यसरी नै सीमाङ्कन नामाङ्कन प्रदेशहरूको गरौँ भन्ने जुन सहमति 25 जेठमा भनौँ, यो वास्तवमा नेपालीहरूले गरेको यो संविधान ल्याउनको निम्ति गरेको यहाँको वास्तविक समस्यालाई हल गरेर चाहिँ अगाडि बढ्न गतिरोधलाई चिर्नको निम्ति भएको डिसिजन थियो। त्यसलाई कतिपय बाह्य शक्ति राष्ट्रहरूले मन पराइरहेका थिएनन्, उनीहरूले दबाब दिए। अब त्यसैको ट्युनमा त्यसैको भनौँ स्वरमा स्वर मिलाएर विभिन्न उच्च पदस्थ व्यक्तिहरू राष्ट्रपति जस्ता सभामुख जस्ता मान्छेहरूले पनि त्यसैमा स्वरमा स्वर मिलाइदिएको हुनाले दलहरूमा पनि एउटा आयो।
thank you so much सिपीजी, समय सकियो त, धन्यवाद।
बहुत धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनाली। आदरणीय श्रोताहरू, आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।